नमस्ते सम्पूर्णमा। ब्युटिफुल नेपाल, सुन्दर नेपाल अन्तर्गत आज पनि म एउटा भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मिस्टर पिल्कु वान युट्युब च्यानलमा। पक्कै पनि यहाँहरूले भिडियोहरू हेरेर सहयोग गर्नुभएको छ भन्ने आश गरेको छु र यहाँहरूले पनि केही कुरा थाहा पाउनु भएको छ भन्ने आश गरेको छु। साथीहरू, आज म कुरा गर्दैछु इलाम जिल्लाको बारेमा, कोशी प्रदेश अन्तर्गत पर्ने इलाम जिल्लाको बारेमा। मेरो उद्देश्य पुरा नेपाललाई भिडियो मार्फत सुन्दर दृश्यहरू देखाउने प्रयत्न हुनेछ। साथीहरूले हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला। साथै कोही युट्युबमा नयाँ हुनुहुन्छ, नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोला। विशेष गरी तपाईँहरू कुन कुन जिल्लाबाट हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोला। र इलामवासीहरू, इलामको बारेमा थाहा हुने मुख्यतया इलामवासीहरूले मेरो भिडियोमा भएको कमी कमजोरीको केही छन् भने प्रतिक्रिया दिनुहोला। कुनै गल्ती कमी कमजोरी भए क्षमा प्रार्थी पनि छु। सुरु गरौँ आजको भिडियो। साथीहरू, अगाडिको भिडियो मैले पाँचथरको बारेमा बनाएँ। आजको भिडियो इलामको बारेमा हुनेछ। इलाम अत्यन्तै सुन्दर जिल्ला हो। इलाम भन्ने बित्तिकै तपाईँलाई थाहा भयो होला, चियाको राजधानी। यो कोशी प्रदेशमा पर्ने एक जिल्ला हो। यसको पूर्वमा इन्डिया, पश्चिममा मोरङ, उत्तरमा पाँचथर र दक्षिणमा झापा सिमाना बनाएर फैलिएको जिल्ला हो। विशुद्ध प्राकृतिक सिनहरू, हरियाली, जैविक विविधता, मुख्यतः चियाको लागि अत्यन्तै प्रसिद्ध जिल्ला इलाम, चियाको राजधानी इलाम जिल्ला। यहाँ सम्पूर्ण धर्म जातजातिका समुदायहरू बसोबास गर्नुहुन्छ। अत्यन्तै उत्कृष्ट छ। अब हामी एक एक गर्दै पर्यटकीय ठाउँको बारेमा, सुन्दर ठाउँको बारेमा, नेचुरल ठाउँको बारेमा, ब्युटिफुल नेपालको बारेमा, ब्युटिफुल इलामको बारेमा एक एक गर्दै कुरा गर्नेछौँ है त। इलामको पर्यटकीय क्षेत्रको कुरा गर्दा पहिलो नम्बरमा पर्छ कन्याम चिया बगान। यो चिया बगान अत्यन्तै उत्कृष्ट छ, अति नै ठुलो छ, सुन्दर छ, एकदमै राम्रो छ। मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ साथीहरूले, अति नै राम्रो यस चिया बगानमा इलाम जाने भन्ने बित्तिकै सुरुको पहिलो टार्गेट नै कन्याम हुनेछ। साथीहरू, धेरै मानिसहरू कन्याम पुग्नु भएको होला, म पनि पुगेको छु। को को कन्याम पुग्नु भएको छ तल कमेन्ट पनि गर्नुहोला। अत्यन्तै सुन्दर छ। इलाम बजार भन्ने बित्तिकै कन्यामको नाम छुट्दै छुट्दैन। अति सुन्दर चिया बगान एरिया कन्याम। साथीहरू, इलामको अर्को पर्यटकीय क्षेत्र माइपोखरी। माइपोखरी धार्मिक, जैविक तथा पर्यावरणीय हिसाबले अत्यन्तै उत्कृष्ट स्थान हो। पछाडि ब्याकग्राउन्डमा फोटो पनि देखिरहनु भएको छ होला साथीहरू। माइपोखरी अत्यन्तै राम्रो ठाउँ छ, जानै पर्ने ठाउँ हो। इलामको विशुद्ध पर्यटकीय क्षेत्र, धार्मिक रूपले हरेक तवरले अत्यन्तै राम्रो। इलाम जाँदा देखिने अर्को उत्कृष्ट स्थान भनेको फिक्कल बजार। फिक्कल यो जक्सन पनि हो। पूर्व जाने, इलाम बजारतिर जाने, सदरमुकामतिर जाने र कन्याम जाने बाटो पनि हो, एउटा जक्सन हो। यहाँ चिया उत्पादन केन्द्र पनि छ। यो उत्कृष्ट ठाउँ छ, पहाडको भ्यू पोइन्टमा छ, अत्यन्तै राम्रो छ। जब हामी इलाम घुम्न जान्छौँ भनेर झापा छोडेर इलाम जान्छौँ, ठ्याक्क फिक्कल बजारमा गएर ठोक्किनेछौँ। त्यहाँबाट पूर्व जाने, पश्चिम जाने, सबैतिर जाने मेन जक्सन फिक्कल बजार। इलामको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र सन्दकपुर। साथीहरू, सन्दकपुर ट्रेकिङको लागि, पदयात्राको लागि एकदमै राम्रो एरिया हो, अति उत्कृष्ट छ सन्दकपुर। विन्टर सिजनमा, हिउँदको समयमा हिउँले ढाकिएको हुन्छ, अत्यन्तै राम्रो ठाउँ छ। इलाम जानुभएको छ, जाँदै हुनुहुन्छ भने सन्दकपुर नगई नहुने ठाउँ हो है। अवश्य पनि एकपटक जानुहोला इलामको सन्दकपुर। इलामको अर्को गन्तव्य स्थल पर्यटकीय क्षेत्र सिद्धि थुम्का। सिद्धि थुम्का सूर्योदय हेर्न र सूर्यास्त हेर्न एकदमै भ्यू पोइन्ट भएको एउटा थुम्का हो। अत्यन्तै राम्रो छ सिद्धि थुम्का, जानै पर्ने ठाउँ, एकदमै भ्यू पोइन्टमा भएको, आनन्द महसुस लिने ठाउँ, आनन्द अनुभूति गर्ने ठाउँ सिद्धि थुम्का।
साथीहरू, इलामको अति उत्कृष्ट अर्को पर्यटकीय क्षेत्र श्री अन्तु डाँडा। अन्तु डाँडा यो अत्यन्तै उत्कृष्ट क्षेत्र हो, डाँडा हो। यसमा पूर्वी भेगको सबैभन्दा पहिला सूर्योदय हेर्ने ठाउँ यही हो, अन्तु डाँडा। अति उत्कृष्ट छ। यहाँबाट सूर्योदय, पहिलो सूर्योदय हेर्न सकिन्छ हाम्रो पूर्वी पुरै पहाड, पूर्वी एरियामै अत्यन्तै उत्कृष्ट छ अन्तु डाँडा। अवश्य पनि जानुहोला, जानै पर्ने ठाउँ इलामको अन्तु डाँडा, श्री अन्तु डाँडा। साथीहरू, इलामको अर्को महत्त्वपूर्ण क्षेत्र इलाम बजार। इलाम बजार इलामको सदरमुकाम पनि हो। यसमा विभिन्न सांस्कृतिक रूपले तथा स्थानीय बजारहरू, विभिन्न स्थानीय परिकारहरू, हरेक आइटमहरू यो ठाउँमा पाइन्छ इलाम बजारमा। एकपटक इलाम गएपछि इलाम बजार घुम्नै पर्ने हुन्छ। यसमा भ्यू टावर पनि छ, वरिपरिको दृश्य हेर्न मजाले मिल्दछ। इलामको इलाम बजार अर्को पर्यटकीय क्षेत्र, उत्कृष्ट गन्तव्य स्थल। साथीहरू, इलामको अर्को महत्त्वपूर्ण गन्तव्य गजुरमुखी, गजुरमुखी मन्दिर वा गजुरमुखी धाम। यो धार्मिक आस्थासँग जोडिएको स्थल हो। हिन्दू धर्मावलम्बीहरूले विशेष आस्थाको रूपमा रहेको ठाउँ हो यो गजुरमुखी। यहाँ विभिन्न किंवदन्तीहरू पाइन्छ। यो ठाउँमा गएपछि हरेक कुराहरू पुरा हुन्छ भन्ने विश्वास राखिएको छ। इलाम घुम्दै हुनुहुन्छ, इलामको एरिया घुम्न जाँदै हुनुहुन्छ, इलाम पुरा घुम्न चाहनुहुन्छ भने गजुरमुखी जानै पर्ने ठाउँ हो है साथीहरू। ओके साथीहरू, आज मैले इलामको मोटामोटी रूपमा पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, विभिन्न उत्कृष्ट गन्तव्यहरूको बारेमा कुरा गरेँ। यहाँहरूलाई कस्तो लाग्यो भिडियो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अघि नै भनिसके, विशेष गरी इलामवासीहरूले काहीँ कमी कमजोरी छ वा अझ अर्को गन्तव्य स्थल, अझ राम्रो स्थलहरू छ भने प्लिज कमेन्ट गर्नुहोला। र यहाँहरू सम्पूर्णले कुन कुन जिल्लाबाट हुनुहुन्छ कमेन्ट छोड्न सक्नुहुनेछ। साथै भिडियो कस्तो भयो के भयो यहाँहरूले भन्न सक्नुहुनेछ। र यस्तै हाम्रो ब्युटिफुल नेपाल अन्तर्गत भिडियोहरू हेर्न चाहनुहुन्छ भने मिस्टर पिल्कु वान युट्युब च्यानललाई फलो गर्नुहोला, सधैँ सधैँ साथमा रहनुहोला। साथै यस भिडियोलाई सेयर पनि गरिदिनु होला ताकि अरूले पनि थाहा पाउन सकुन् हाम्रो नेपाल कति ब्युटिफुल छ भन्ने कुराहरू। हेर्दाखेरि नर्मल देखिन्छ तर यो ठुलो कुरा हो। सम्पूर्णलाई सबैको जय होस्। हाम्रो नेपाललाई माया गरौँ, हाम्रो नेपाल यति सुन्दर छ, सबैले जोगाएर राखौँ। उद्देश्य यति हो। सबैलाई नमस्कार।